बाहिरबाट प्लास्टिकले मजासित सिलाएर त्यहाँभित्र जुटको बोराभित्र एकजना महिलालाई त्यहाँभित्र राखेर हिमपाइपभित्र हालिसकेपछि यहाँ हिँड्ने मानिसहरू, यहाँ आउने कोही मानिसहरूलाई गन्ध आइसकेपछि प्रहरीलाई खबर गरे।
तपाईँले यहाँबाट फोटो खिच्दै नि हो भने खिच्दा नि मिल्यो।
यहाँ भित्रपट्टि यो दर्शकवृन्द, तनहुँमा घटेको एउटा रहस्यमय घटना, जुन घटनामा आफ्नै श्रीमानले भर्खरै विवाह गरेर ल्याएको, वैशाख 1 गते विवाह गरेर ल्याएकी श्रीमतीको हत्या गरेर बोरोमा पोको पारेर नालीमा फालेका छन्। यो घटना तनहुँ जिल्ला ब्यास नगरपालिका वार्ड नम्बर 4 को हो। रङ्गिला भुजेल, जसलाई दर्शकवृन्द वैशाख 1 गते उनले विवाह गरेर घरमा भित्राएका थिए। त्यति मात्रै होइन, उनीहरूको लभ म्यारिज थियो। घटना कसरी भयो भन्ने कुरामा दर्शकवृन्द, मोबाइलमा कोहीसित बोलेको शङ्कैको आधारमा लङ्का जल्यो र श्रीमतीको हत्या भयो। मोबाइलमा कोहीसित बोल्यो भन्ने आशंकामा श्रीमानले श्रीमतीलाई हाने, पिटिसकेपछि श्रीमती ढलिसकेपछि श्रीमतीलाई उनले मारे र पोको पारेर लिएर गएर आजभन्दा एक हप्ता अगाडि लगेर त्यो ठाउँमा फाले। खास घटनास्थल कस्तो छ तपाईँलाई अबको आजको यो भिडियोमा देखाउनेछौँ। दर्शकवृन्द, तनहुँमा घटेको एउटा डरलाग्दो घटना, आफ्नै श्रीमानले श्रीमतीलाई मारेर बोरामा पोको पारेर लगेर फालेको एउटा यो डरलाग्दो र विभत्स घटनाको बारेमा आज तपाईँहरू बिचमा यो भिडियो सामग्री लिएर उपस्थित भएको छु। कृपया अबको यो भिडियो पुरा हेर्नुहोला। यस्तो पनि हुनसक्छ, एउटा यस्तो ठाउँ जुन ठाउँ दर्शकवृन्द तपाईँलाई म देखाउँछु कुन ठाउँमा ती महिलालाई भेटियो त्यो ठाउँमा भन्ने कुरा अब म तपाईँलाई देखाउँछु। दर्शकवृन्द, यहाँबाट जाँदै गर्दाखेरि यो ठाउँमा अलिकति अगाडिपट्टि यो ठाउँमा यहाँ हामी जाउँ, यहाँनिर जाउँ। दर्शकवृन्द, यहाँबाट जाँदै गर्दाखेरि यहाँनिर यो ठाउँ जुन ठाउँमा तपाईँले यो देखिरहनु भएको छ, यहाँबाट तलपट्टि यहाँ गाह्रो छ, यहाँनिर उनको चुराहरू, फुटेको चुराहरू देखिन्छ र यो भित्रपट्टि यहाँ भित्र छिर्नका लागि भयङ्कर गाह्रो छ, यहाँ तल जान सकिँदैन। तपाईँलाई देखाउँ, यही हिमपाइप हेरौँ, यही हिमपाइपभित्र दर्शकवृन्द, त्यही भित्र यही भित्रपट्टि उनको जुटको बोराभित्र शव रहेको कुरा यहाँ खुल्लामा आएको छ। तर उनी को हुन् भन्ने कुरा अहिलेसम्म पनि खुल्नमा सकेको छैन। जिल्ला प्रहरी कार्यालय तनहुँले यसको अनुसन्धान गर्दै गर्ला। यहाँ तलपट्टि हेरौँ दर्शकवृन्द, यहाँनिर यो चिहान डाँडा, यो चाहिँ गुरुङहरूले आफ्नो धर्मअनुसार संस्कृति अनुसार यहाँ ल्याएर आफ्ना आफन्तजन कोही कसैको मृत्यु भइहाल्यो भने यो ठाउँमा ल्याएर उहाँहरूको आफ्नो धर्म संस्कृति अनुसार यो ठाउँमा ल्याउने गर्नुहुन्छ। र यही ठाउँमा आज एउटा अप्रिय घटना, केही समय अगाडिदेखि यहाँ ल्याएर राखिएको एकजना महिलाको शव यो ठाउँमा देखिसकेपछि यतिखेर यो ठाउँमा आएका छौँ। अब हामी तपाईँलाई वडा नम्बर 4 का वडा अध्यक्षले के देख्नुभयो र उहाँ यहाँ हुँदै गर्दाखेरि कस्तो थियो अवस्था भन्ने कुरा तपाईँहरू बिचमा अबको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यो ठाउँ जुन ठाउँमा एकजना महिलाको शव बोरामा हालेर यो ठाउँमा ल्याएर हिमपाइपभित्र हालियो र धेरै समय पछाडि गनाइसकेपछि बल्ल यहाँका स्थानीयहरूले थाहा पाए र प्रहरीलाई खबर गरे। यही विषयमा आज तनहुँबाट यो भिडियो रिपोर्ट तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। कहाँ रहेछ?
यहाँभित्र
उताबाट हेर्नुहोस्।
यहाँबाट हेरेर, यहाँबाट मिल्छ ल।
ओहो,
तपाईँले यहाँबाट फोटो खिच्दै नि हो भने खिच्दा नि मिल्यो।
यहाँ भित्रपट्टि यो।
नमस्कार,
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ मनबहादुर गुरुङ।
जस्तो हजुर वडा अध्यक्ष पनि हुनुहुन्छ र यहाँ बिहान जुन घटनास्थलमा पनि आउनुभएको थियो होइन?
हजुर हजुर।
के के देख्नुभयो घटनास्थलमा?
घटनास्थलमा आउनुभन्दा पहिले मलाई जिप्रकाबाट खबर आएको थियो कि फोन आयो, ल उहाँ मतलब चिया गुरुङको चिया डाँडामा चाहिँ मतलब एउटा शङ्कास्पद कुराहरू पोकोहरू देखिएको छ, त्यहाँ तपाईँहरू उहाँ पुगिदिनु पऱ्यो भनेर भन्दै गर्दा मैले दुइटै गुरुङको अध्यक्षहरूलाई यहाँ फोन गरेँ र फोन गरे पश्चात उहाँहरू पनि यहाँ आउनुभयो र साथसाथमा म पनि आएँ। म पनि आइसकेपछि र यहाँ दुईजना प्रहरी साथीहरू हुनुहुन्थ्यो र उहाँको साथसाथमा मिलेर फेरि हामीहरूले त्यो जो शङ्कास्पद कुरा त थियो त्यो चाहिँ कस्तो तरिकासित थियो भने एउटा पोको बाँधेको थियो। त्यो पोको बाँध्दै गर्दाखेरिमा त्यो पोको चाहिँ एकदम राम्रो तरिकासित बाँधिएको थियो र माथिबाट प्लास्टिकको ब्याग थियो, तलबाट जो छ तपाईँको मतलब जुटको ब्याग,
भन्नाले बाहिर चाहिँ प्लास्टिकले
बाहिर चाहिँ प्लास्टिकको ब्याग थियो र भित्र चाहिँ मतलब जुटको ब्याग राम्रो तरिकासित सिलाइ गरेको, सिलाएरै थियो र त्यसलाई चाहिँ एकदम प्लानिङको तरिकासित बनाएर सानो राम्रो मिल्ने खालको पोको बनाएको थियो र त्यो पोकोलाई चाहिँ पुलिसकर्मीहरूले बाहिर निकाल्नुभयो।
सिलाएरै थियो है।
बाहिर निकालेपछि त्यही खाल्टामा नै त्यहाँबाट त्यसलाई ब्लेडद्वारा काट्यो। काटेर हेर्दाखेरिमा चाहिँ पहिले हेरेपछि जो छ त्यो के भन्छ प्लास्टिकको काटिसकेपछि जुटको ब्याग आयो। जुटको ब्यागलाई पनि काटेर हेर्दाखेरिमा ओन्ली मतलब यति नारी देख्यौँ। नारी देखेपछि चुरा देखियो। चुरा देखेपछि त्यहाँबाट तपाईँको बडीमा लगाएको कुर्ता देखियो। त्यो कुर्ता देखिएपछि चाहिँ यो महिला रहेछ भन्ने चाहिँ त्यहाँबाट हामीले पहिचान गऱ्यौँ र त्यस पश्चात चाहिँ फेरि त्यसलाई क्यामोफ्लाज कन्सिलमेन्ट गरेर फेरि ढाकेर राखेर उसको बादमा चाहिँ प्रहरी को टिमहरू आयो। प्रहरी टिम आएपछि कोर्डन गऱ्यो, यहाँ बाउन्ड्री लगाएर त्यहाँबाट त्यसको बादमा उहाँले बडीलाई उठाएर लिएर गयो।
यो कति समय अगाडिदेखिको कस्तो देखिन्थ्यो, कस्तो देखिन्थ्यो यो घटनाको प्रकृति तपाईँहरूलाई लागेको चाहिँ?
यो
तपाईँ सुरुमै यहाँ आउनुभयो नि होइन, तपाईँलाई यो घटनाको प्रकृति चाहिँ के लाग्छ? कोही मान्छेले ल्याएर फालिदिएको, यहाँभित्र योजनाबद्ध राखेको जस्तो देखिन्छ यो?
यसमा चाहिँ त्यस्तै लाग्छ, किनभने योजना बनाएर नै गरेको हो जस्तो लाग्छ। किनभने त्यसको प्याकिङ मेटेरियल्सहरू हेर्दाखेरिमा चाहिँ त योजना बनाएर नै गरेको जस्तो हामीलाई अनुभव हुन्छ। र अर्को कुरा के हो भनेर भन्छ भनेदेखि तपाईँको यो किन यसरी गरियो भन्ने कुराहरू पनि यस्तै लाग्छ कि मतलब यो खास प्लान गरेर नै गरेको हो। र मलाई के लाग्छ भनेदेखि तपाईँको मेरो विचारले मात्रै यसलाई तपाईँहरूले कस्तो तरिकाले लिनुहुन्छ कि जो यहाँ त तपाईँको दिनमा हजारौँ मान्छे हिँड्छ, यो बाटो त अब तपाईँको एक वैकल्पिक बाटो हो, यो ब्यास सुवर्ण मार्गले ब्यास मार्गले छुने हो र यो सर्ट बाटो पनि हुने कारणले धेरै मान्छेहरू यहाँ आवाजावत गरेको हुन्छ र आवाजावत गरिरहँदा सबै मान्छेलाई चाहिँ स्मेल आइराखेकै नै छ। स्मेल आइरहँदाखेरि सबै मान्छेले स्मेल आछ भने चाहिँ कुकुर बिरालो मऱ्यो होला, कोही बाख्रा माऱ्यो होला, बिमारी आछ, त्यो बिमारीले फैलिएर चाहिँ यहाँ ल्याएर फालेको हो कि भन्ने त्यो मान्छेहरूले अनुभव गर्दै गर्दा जो मान्छेले इन्फर्मेसन प्रहरी कार्यालयमा दियो भन्छ भने उसकोमा केही छ कि? किनभने यदि उसले प्रहरी हाम्रो मान्छेहरूले कतिले स्मेल आयो भनिरहेको छ त कसैले जे प्रकारमा दिएन, यो कुरालाई आएन, या ऊ राम्रो मान्छे हुनसक्छ या कस्तो खालको मान्छे हो र उसले जे प्रकारमा त्यो इन्फर्मेसन दिएपछि जी प्रकारबाट मलाई जो छ इन्फर्मेसन दिएर त्यहाँबाट यो कार्यक्रम भएको हो। र
भनेपछि यहाँनिर यो इन्फर्मेसन दिने मान्छे चाहिँ अरू नै मान्छेले यहाँ यस्तो छ, स्मेल आइरहेछ भनेर दिएको कि?
लोकेसनसम्म बताएको उसले,
त्यो बताउने मान्छेहरू स्थानीय नै हो।
खोइ अब त्यो भन्ने कुरा हामीलाई जानकारी छैन, त्यो पुलिसलाई याद छ।
जस्तो यो हजुरको वडा, हजुरको त वडाध्यक्ष पनि हुनुहुन्छ, यो वडाभित्र चाहिँ त्यस्तो मान्छेहरू हराउने त्यस्तो कुनै शङ्कास्पद गतिविधिहरू केही
हजुर, त्यो अहिलेसम्म कुनै किसिमको इन्फर्मेसन छैन।
कति जति उमेर जतिको देखिन्थ्यो तपाईँले हेर्नुभयो होला पक्कै।
उमेर अब उसको मतलब फेस हेर्न पाइएन, फेस हेर्नु दिएन पुलिसकर्मीहरूले। अब यति भएपछि पहिचान भयो, अब फेस हेर्नु चाहिँ हामीलाई दिएन।
ए
र तकरिबन हामीले सोचेअनुसार त्यही 30-35 वर्ष त्यस्तो हो कि भने जस्तो।
उनी म्यारिड हुन्, चुरा लगाएको थिइन् हातमा।
म्यारिड हो, हुन चुरा लगाएको छ, म्यारिड हो। र दोस्रो कुरा के हो भनेर भन्छ भने तपाईँको यसको के भन्नु खोजेँ त मैले,
जस्तो उनको साथमा कुनै गरगहनाहरू यस्तो पनि छ कि छैन?
खोइ त्योहरू पनि हामीले हेरेनौँ, त्योहरू पनि हेरेन, किनभने
अनुहार तपाईँले पक्कै, तपाईँ त वडा अध्यक्ष, तपाईँलाई यसो हेर्न त दियो होला, दिएन?
होइन दिएन दिएन दिएन, यो हेर्ने होइन। अब यो पहिचान भइसकेपछि हेर्ने होइन भनेपछि आएर उहाँ उसको बादमा डिएसपी साहबहरू पनि आउनुभयो, उहाँले पनि बाहिरबाट यो हो भनेर भनेर त्यतिको मात्र उ भयो।
जस्तो अनुहारबाट तपाईँले त अलिकति छुट्याउन सक्नुहुन्थ्यो नि त, यो आर्यन फेस हो कि मङ्गोलियन फेस हो कि कुन चाहिँ ऊ भन्ने कुरा।
अनि त्यो चाहिँ फेसै हेर्नु पाएन, फेसै हेर्नु पाएन।
ए त्यो हेर्न पाउनु भएन। ए कहाँनिर हो ठ्याक्कै तपाईँले देखाइदिनुहुन्छ? ल हिँड्नु त।
ल
भनेपछि यो चाहिँ मान्छेले अब हत्या गरेर व्यवस्थित तरिकाले सिलाएर प्याक गरेर राखेको जस्तो देखिन्छ है।
त्यो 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 नै हो। अब त्यो प्याक नगर्ने भए त त्यो त आफै त प्याक भएर त पसिँदैन नि त, होइन?
सिलाएर राखेको छ भनेपछि त।
ओहो, यहाँसम्म गना है।
यो हो। अब यता आउनुहोस् तपाईँहरू,
तर यो त बाटो मान्छे धेरै हिँडिराख्ने बाटो रहेछ।
ल
यता हेर्नुहोस्, यहाँबाट यहाँ थियो
ओ यो भित्र यो ढुन्डुरो रहेछ नि त यो त हिमपाइप।
ढुन्डो रहेछ, हिम पाइप हो, हिम पाइपभित्र हालेको।
यो ठाउँलाई चाहिँ ठ्याक्कै के भन्छ?
यो ठाउँलाई अब बाघभञ्जन बन्नु उपभोक्ता समिति र गुरुङ चियान डाँडा।
यहाँ तलपट्टि चाहिँ यो चियान डाँडा हो। ए
र यो चाहिँ तपाईँको तकरिबन नियर एबाउट मतलब हप्ता 10 दिनभन्दा बढी भइसकेको जस्तो अनुभव लाग्छ।
यो चाहिँ यहाँ ल्याएर हालेको थियो।
नत्र भने किनभने अहिलेसम्म त त्यति उस भएको थिएन, आज त धेरै हिजो पानी परेको हुनाले चाहिँ अलिकति मतलब त्यो पानीले डस्दाखेरि पानीको उसहरू गयो, तर त्यसले बढी जस्तो आएर आज चाहिँ त्यस्तो भएको।
जस्तो त बाहिरपट्टि तपाईँले भन्नुभयो नि पुरै प्लास्टिकले सिलाएको थियो भनेर, त्योभन्दा भित्र चाहिँ के थियो? जुटको बोरा,
जुटको बोराले सिलाइ गरेको थियो,
जुटको बोरा, त्योभन्दा बाहिरपट्टि प्लास्टिकले सिलाएर यस्तो यो ढुन्ढुरोमा ल्याएर यो यहाँ ल्याएर हालिदिएको।
प्लास्टिक हालेको हालेको हजुर।
जस्तो उसको घाँटी रेटिएको जस्तो त्यस्तो केही थाहा पाउनु भयो?
खोइ त्यो चाहिँ हेरेन, त्यो चाहिँ हेरेन, त्यो चाहिँ हामीलाई हेर्नु दिएन।
थाहा पाउनु भयो
प्रहरीले त्यो चाहिँ हेर्नु दिएन।
भनेपछि यही हेम पाइपभित्रै घुसाएको रहेछ है ट्याप।
पाइपभित्रै छ, भित्रै थियो।
यो तर यो मान्छे हिँडिराख्ने नै ठाउँ रहेछ र त लगभग।
मान्छे त यो त हजारौँ मान्छे हिँड्छ नि यहाँ त।
हजुर,
यहाँनिर चाहिँ यो बाहिरै देखिने थियो कि कस्तो थियो त्यो बोरा चाहिँ यहाँ?
नै देखिन्न, देखिन्न। उहाँ यहाँ गएर हेरेपछि हामी जो फर्स्ट टाइम आएर जब उसलाई बडी निकाल्नुभन्दा पहिले हेर्दाखेरि देखिने अवस्था छैन, हेर्छु भनेर मात्रै हेर्नुपर्ने थियो।
ए तलै गएर हेर्नुपर्ने थियो।
तल गएर यहाँ तल बसेर, यहाँ तल बसेर यसरी हेरे मात्रै देखिन्थ्यो, नत्र भने अदरवाइज देखिनै थिएन।
जस्तो हजुर वडाध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, यो बाटोमा हिँडडुल गर्नुहुन्थ्यो होला हजुर, केही गनाउने केही यस्तो थाहा पाउनु भएको थियो थिएन पहिला चाहिँ?
हिँड्छ नै, अब त्यस्तो त हामीले त्यहाँ याद गरेन। याद गरे तापनि कोही अलिकति स्मेल आइहालेछ भने तापनि हामीलाई त्यही भनेर त कोही कुकुर बिरालो होला के होला भनिकन हामीलाई त केही सकै छैन,
यो ठाउँमा कसैले केही त्यस्तो भयो भन्ने सोच त मान्छेलाई हिँड्ने मान्छेलाई नहुने सर।
भयो भनेर छैन। हामीले त्यो मलाई त्यो स्मेलहरू आएको छ रे भने भन्दै गर्दा हाम्रै गुरुङ समाजमा अस्ति भर्खर मतलब एक हप्ता भइहाल्यो, त्यो एक हप्ता हाम्रो एउटा बडी यहाँ अब दफनाएको छ, सायद त्यो पो स्मेल आयो कि भन्ने पनि मलाई त्यो आयो। त उतातिर हो, अझै उतातिर हो, अब त यो त यतै छ।
जस्तो केही समय पहिला चाहिँ यही आसपासमा चाहिँ स्कुटर पल्टिएर चाहिँ यहाँ अलिकति कागजपत्रहरू कपडाहरू छरपष्ट थियो अरे, केही थाहा पाउनु भएको थियो त्यो बारेमा? थाहा भएन है।
त्यसको बारेमा अलिकति त्यस्तो भएको थियो अरे भनेर भन्थ्यो, तर बाँकी कुरा के हो भन्ने कुरा चाहिँ त्यति भएन।
सर हजुरको परिचय दिनु न।
मेरो नाम दुर्गाप्रसाद पौडेल, घर चाहिँ मेरो ब्यास नगरपालिका वार्ड नम्बर 10 बैरनी। म यो ब्यास नगरपालिका वार्ड नम्बर 4 को वार्ड सचिव।
तपाईँ यही बाटो आउने जाने गर्नुहुन्छ?
हजुर, म यो बाटो आउनु जाने गर्छु।
जस्तो तपाईँ पहिल्यैदेखि यो बाटो आउने जाने गरिरहँदाखेरि यहाँ केही त्यस्तो गनाएको केही कुराहरू त्यस्तो कहिले थाहा पाउनु भएको थियो?
त्यस्तो चाहिँ थाहा पाइएको थिएन, आज बिहानै हो एकैचोटि चाहिँ मैले थाहा पाएको चाहिँ।
के थाहा पाउनुभयो खास तपाईँले चाहिँ आज?
बिहान म आउँदाखेरि यही बाटो आउँदाखेरि यहाँ दुईजना प्रहरी बस्नु भएको थियो, गन्ध एकदमै आइरहेको थियो। अनि उहाँहरूले चाहिँ सर मर्निङ भन्नुभयो, अनि के छ भनेको यहाँ चाहिँ गन्ध आइरहेछ, त्यही भएर चाहिँ यहाँ के को गन्ध हो भनेर हो भन्ने कुरा भएपछि मैले पनि गएर त्यहाँ गएर हेरेँ। हेर्दाखेरि प्लास्टिक त्यो भित्र एउटा बोरा थियो, बोरामा चाहिँ सर्लक्क पारेर एकदम कसेको चाहिँ बोरा थियो। पछि चाहिँ त्यति भयो त्यतिखेर। त्यसपछि म अफिस गएँ, उहाँहरू बसिरहनु भएको थियो। पछि म अफिस गएर आउँछु भनेर आए पछाडि मैले यो ब्लेड ल्याउनु पऱ्यो भन्नुभयो र ब्लेड ल्याइदिएँ। र ब्लेडले चाहिँ पहिलाको चाहिँ प्लास्टिकको चाहिँ बोरा थियो बाहिर, भित्र चाहिँ जुटको बोरा रहेछ। प्लास्टिकको बोरा काटिसकेपछि भित्र जुटको बोरा नि काट्दा हात, एउटा हात र यहाँ चुरासहितको चाहिँ देखियो। देखिएपछि ल छोरी मान्छे रहेछ र अनि अलिअलि कुर्ता जस्तो थियो।
कुर्ता।
कोही मान्छेले यत्तिकै ल्याएर मान्छेलाई त यसरी फाल्दैन होइन, यो हत्याको आशंका भनेर हत्या गरे यहाँ लुकाएको हो भन्न मिल्यो अब, किनकि यो जुन सिचुएसन देखिएको छ
हजुर होइन, त्यो त मैले यो सिचुएसनले त हत्या गरेर चाहिँ ल्याएर लुकाएको भन्ने एकदम देखिन्छ सर, किनभने बोरामा चाहिँ सिलाएरै राख्ने भनेको चाहिँ।
यो प्लानिङले यहाँ ल्याएर होइन कि बाहिरैबाट प्लानिङले ल्याएर यहाँ फालेको कि भन्ने टाइपको यो देखियो नि होइन सिनारियो।
यो अवस्था हेर्दाखेरि उसले चाहिँ पहिले लोकेसन हेरेर आएर अनि ल्याएर चाहिँ हत्या गरेर यहाँ ल्याएर चाहिँ फालेको भन्ने जस्तो देखिन्छ यहाँको चाहिँ।
कुनै ठाउँमा हत्या गरेर।
ए।